सबैलाई स्वागत छ। आज हामी बाइबलको एउटा यस्तो रहस्यमय कथा खोतल्दैछौँ जुन एउटा बाख्रा र मरुभूमिको बारेमा छ। तर यो कथाले पापभन्दा पनि गहिरो कुरा बोकेको छ। ल, अब सुरु गरौँ। यो कथा हो एउटा पुरानो र शक्तिशाली अनुष्ठानको, जसलाई अक्सर गलत तरिकाले बुझिन्छ, अजाजेल बाख्राको अनुष्ठान। हामीले सुन्दै आएको कुरा के हो भने यो बाख्राले मानिसहरूको पाप बोकेर जान्थ्यो। तर के यो कथा पापको बारेमा मात्र हो त, वा यो पाप जन्माउने झुटको बारेमा हो? हाम्रो स्रोतले यहाँ एउटा बिल्कुलै फरक, एकदमै चाखलाग्दो कानुनी तर्क अघि सार्छ। यहाँ मूल कुरा के हो भने फिर्ता पठाइएको कुरा पाप आफै होइन, बरु पापको जड हो। त्यो चिज जसले सुरुमा पाप गरायो, एउटा झुट। अब यो व्याख्या अनुसार यदि येशूको बलिदानले मानिसको पापको सजाय तिरिसकेको हो भने त्यसो भए यो अनुष्ठानको के काम? समाधान गर्न अब बाँकी नै के रह्यो त? ल, यो कुरा बुझ्नको लागि स्रोतले एउटा एकदमै शक्तिशाली कानुनी उदाहरण प्रयोग गर्छ। यसले पापको पुरै कथालाई एउटा नयाँ फ्रेममा राखिदिन्छ। यो कानुनी मोडलमा हेर्नुहोस् है, शैतानलाई मुख्य अपराधी मानिएको छ, जसले अपराधको योजना बनाउँछ, र मानवजाति चाहिँ मतियारको भूमिकामा छ, जो त्यो योजनामा सहभागी हुन्छ। अनि यो भिन्नता यो एकदमै एकदमै महत्त्वपूर्ण छ, किनभने सोच्नुहोस् त, कुनै पनि न्याय प्रणालीमा मतियारले आफ्नो दोष मुख्य अपराधीलाई सारेर उम्कन सक्दैन। हरेक पक्ष आफ्नो भागको लागि जिम्मेवार हुन्छ। त्यसोभए यदि यो अनुष्ठान झुट फर्काउने बारेमा हो भने त्यो झुट आखिर थियो के त? ल, अब त्यसलाई अझ गहिरिएर हेरौँ। पहिलो झुट थियो, तिमीहरू मर्दैनौ, अर्थात् परमेश्वरको आज्ञा तोड्दा कुनै ठूलो परिणाम भोग्नु पर्दैन भन्ने भ्रम। दोस्रो झुट, तिमीहरू परमेश्वर जस्तै हुनेछौ, मतलब एउटा सृष्टिले नियम तोडेर सृष्टिकर्ताको बराबरीमा पुग्न सक्छ भन्ने खोक्रो आशा। र सायद सबैभन्दा खतरनाक झुट त यो थियो, परमेश्वरका आज्ञाहरू त्रुटिपूर्ण छन्, तिमीलाई पछाडि पार्न बनाइएका हुन्। यो झुटले परमेश्वरको चरित्रमाथि नै प्रश्न उठायो। अब यहाँ कुरा एकदमै रोचक मोडमा पुग्छ। स्रोतले यसलाई एउटा फर्मुला जस्तै देखाउँछ। शैतानको बाहिरी झुटले मानिसभित्रको लोभलाई सल्काउँछ र जब यी दुई मिल्छन् तब जन्मिन्छ पाप गर्ने इच्छा। ठिक छ, यदि समस्या मुख्य अपराधी र मतियारको हो भने समाधान पनि दुई भागमा हुनुपर्यो, होइन त? अब हेरौँ न्याय कसरी पूरा हुन्छ। यहाँ न्यायको दुई चरणको प्रक्रिया देख्न सकिन्छ। पहिलो चरणमा येशूले मतियार अर्थात् मानवजातिको पापको दण्ड चुकाउनुहुन्छ, तर कथा यहाँ सकिँदैन। दोस्रो चरण मानव जातिको आफ्नै जिम्मेवारी हो। त्यो हो मुख्य अपराधीको झुटलाई सक्रिय रूपमा अस्वीकार गर्ने र फिर्ता पठाउने। त्यसो भए झुट फर्काउनु भनेको के हो त? के यो केवल सोच्ने कुरा हो? होइन, स्रोतका अनुसार यो पूर्ण रूपमा कार्यसँग जोडिएको छ। यहाँ दुई किसिमको विश्वासको तुलना गरिएको छ। एकातिर झुटो विश्वासले येशूको बलिदानलाई पाप गर्ने लाइसेन्स ठान्छ, तर अर्कोतिर साँचो विश्वास भनेको एउटा लडाईँ हो। यो शैतानको झुटले जन्माएको पाप गर्ने इच्छा विरुद्धको निरन्तर सङ्घर्ष हो। यहाँ कर्मले नै विश्वासलाई प्रमाणित गर्छ। हो, अब कुरा स्पष्ट हुँदैछ। यसरी हेर्दा अजाजेल बाख्राको अनुष्ठान एउटा खोक्रो परम्परा मात्र होइन, यो त इच्छा शक्तिको एउटा शक्तिशाली प्रतीकात्मक घोषणा हो। त्यसो भए यहाँको सबैभन्दा महत्त्वपूर्ण टेकअवे के हो भने त्यो बाख्रालाई मरुभूमिमा पठाउनु भनेको आफ्नो दोष अर्कोलाई थोपार्नु मात्र होइन। यो त एक सक्रिय, सचेत घोषणा हो। यो परमेश्वर बारेका झुटहरूलाई फिर्ता पठाउनु हो। पापप्रतिको घृणा र पाप गर्ने इच्छालाई नै त्यसको मूल स्रोत शैतान कहाँ फिर्ता पठाउनु हो। र यसले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि छोड्छ। यदि झुटको जिम्मेवारी मुख्य अपराधीलाई नै फिर्ता पठाइयो भने मतियारको काँधमा कुन जिम्मेवारी बाँकी रहन्छ त? हो, त्यो हो कर्मद्वारा आफ्नो विश्वासलाई प्रमाणित गर्दै जिउने जिम्मेवारी।